यति बेला हामी सन्धिखर्क 7 खाँचीकोटको खाँची कालिका मन्दिरको आसपासमा छौँ। तपाईहरु देख्दै हुनुहुन्छ खाँची कालिका मन्दिरको पुनर्निर्माण भइरहेको छ। यो मन्दिर 2224 राज्य अन्तर्गतका राजा रजौटाहरूले पूजा प्रार्थना गरेको पालादेखि भन्ने चलन रहिरहेको छ। यहाँ विजयादशमीको त्रयोदशी तिथिको दिन सराय नाच नाचिन्छ तथा मेला पनि लगाइन्छ। यो मैले अघि नै भनिसकेँ, सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 खाँचीकोट, पुरानो खाँचीकोट अन्तर्गतको खाँची मैदान माथिको डाँडामा पर्दछ। यो मन्दिर पुनर्निर्माणको क्रममा देवीका मूर्तिहरूलाई यसरी नै नयाँ बन्दै गरेको मन्दिरमा राखिएको छ। यहाँ पहिला पुरानो मन्दिर थियो, पछि सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 तथा नेपाल सरकारको साझेदारीमा यो निर्माण कार्य भइरहेको छ। यो एकदम पुरानो ऐतिहासिक स्थल र पहिलेका पुरानो भनाइअनुसार राजा रजौटाहरूले नै प्रार्थना गर्दै आउने गरेको सुन्न पाइन्छ। तपाईहरू चित्रमा देख्दै हुनुहुन्छ एउटा पुरानो घर देख्दै हुनुहुन्छ। यसलाई खाँचीको दरबार पनि भनिँदै आएको छ, तर यो संरक्षणको अभावमा यसले आफ्नो संरक्षकर्तालाई कुरिरहेको छ। यसप्रति कसैको चासो रहेको खासै देखिएको छैन। तपाईँ चित्रमा स्पष्ट देख्नुहुन्छ, भत्किरहेको छ, सामानहरू यत्रतत्र छरिएका छन्, घर चर्किएको छ। राजा पहिले पहिलेका शाह राजाहरूको दरबार हो यो भनेर भनिन्छ। स्थानीय बुढापाकाहरूका भनाइअनुसार राजाहरू यहीँ बस्थे। यसको इतिहास बुझ्दै जाँदाखेरि गण्डकी पश्चिम चौबिसे राज्य अन्तर्गत खाँची राज्यमा पर्दछ र यस राज्यका संस्थापक हङ्गवीर सिंह थिए भने अन्तिम राजा दुर्गाभजन शाह थिए। यो राज्य नेपाल एकीकरण हुने समयमा विक्रम सम्वत 1843 सालमा श्री 5 बडमाराधिराज पृथ्वीनारायण शाहद्वारा नेपालमा एकीकृत, गोर्खामा एकीकृत गरिएको थियो भन्ने इतिहासमा पढ्न पाइन्छ। तपाईँ यहाँ देख्दै हुनुहुन्छ यो पानी सङ्कलन गर्ने इनार परम्परागत तरिकाले बनाइएको छ। यो पनि संरक्षणको पर्खाइमा छ। यसमा पनि सम्बन्धित निकायको ध्यान जाओस् र हाम्रो देशमा जिल्लामा भएका पौराणिक चिजहरूमा खासै सम्बन्धित निकायको ध्यान गयो जस्तो देखिँदैन। हामी यहाँबाट अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कको पनि अवलोकन गर्न सक्छौँ आदरणीय दर्शकवृन्दहरू। तर अहिले वातावरणको खराबीका कारण स्पष्ट देख्न सकिएको छैन भिडियोमा। सन्धिखर्क नगरपालिकाका मेयर तथा उपमेयरहरूको योजना अनुसार यहाँबाट सन्धिखर्क हुँदै अर्घा भगवती जाने केबुल कारको समेत प्रचार प्रसार गरिएको पाइन्छ र सम्बन्धित निकायले ध्यान दिएर चासो दिएर काम गरेमा यहाँको पर्यटकीय विकासको लागि टेवा पुर्याउन सकिन्छ। सुब्बा देउराली आउने भक्तजनहरूलाई पनि यहाँ ल्याउन सकिन्छ। प्रचार प्रसार र संरक्षणको ओझेलमा, संरक्षणको अभावको कारणले यो ओझेलमा परिरहेको छ। बडा दशैंमा सराय नाचको अवसरमा यहाँ आलमहरू राख्ने गरिन्छ। देवीका आलमहरू यहाँ राख्ने यो स्थान बनाइएको छ, पक्की स्थान। र अहिले थोरै भए पनि संरक्षणको कार्यहरू गर्न थालिएको देखिन्छ। तर पनि दरबार संरक्षण अथवा यो दरबारै नभएर पुरानै भवन भए पनि ऐतिहासिक भवन हुनसक्छ, यसको संरक्षण गरेको देखिएको छैन।
र खासै प्रचार प्रसार गरेको, आज जनमानसहरूमा जानकारी गराइएको पनि खासै देखिएको छैन। नेपाली सेनाको सहयोगमा तल मैदानदेखि यहाँसम्म आउने सिँढी तथा बाटोमा दुईटा गेटहरू निर्माण गरिएको छ। पक्की सिँढी छ। तपाईहरू खाचिकोट मैदान आइसकेपछि पैदल हिँडेर करिब करिब 20-25 मिनटको समयमा यस ठाउँमा आउन सकिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गरिदिनु होला। साथै लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। हामी अझै पनि लुकेका चिजहरू खोतल्ने प्रयास गरिरहनेछौँ। तपाईहरूको सुझावको खाँचो छ हामीहरूलाई। अवश्य लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।